नमस्कार। कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो डाक्टरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यस कार्यक्रममा विशेषतः बालबालिकाको स्वास्थ्य सम्बन्धी रहेर हामीले छलफल गर्नेछौँ। बालबालिकामा देखा पर्ने समस्या र त्यसको निदानको लागि यस कार्यक्रममा विभिन्न विषयहरूमा छलफल गर्नेछौँ। बालबालिकाको स्वास्थ्य सम्बन्धित कुराकानी गर्न आज हामीले हाम्रो स्टुडियोमा लिएर आएको छौँ वरिष्ठ बालरोग विशेषज्ञ, नवजात शिशु तथा अति सघन उपचार कक्ष विशेषज्ञ डाक्टर ओम कृष्ण पाठकज्यू। उहाँलाई स्वागत गर्नुहोस्। डाक्टर साहब नमस्कार।
नमस्कार।
डाक्टर साहब, यस कार्यक्रममा हामीले बालबालिकाको स्वास्थ्य, बालबालिकामा देखा पर्ने विभिन्न समस्याहरूको निराकरणको लागि छलफल गर्ने गर्छौँ। आज हामीले नवजात शिशु र नवजात शिशुमा देखा पर्ने समस्याहरू कस्ता कस्ता रहन्छन् भनेर कुराकानी गर्नेछौँ। डाक्टर साहब, नवजात शिशु भन्नाले हामीले कसरी लिन सक्छौँ?
नवजात शिशु भन्दाखेरि चाहिँ भर्खरै जन्मेको बच्चालाई बुझिन्छ। अब ठ्याक्कै टाइम पिरियडमा भन्ने हो भने चाहिँ जन्मेको 28 दिनसम्मको बालबालिकालाई चाहिँ नवजात शिशु भनिन्छ। त्यसलाई पनि दुई फेजमा बाँडेको हुन्छ खासमा। 7 दिनसम्मकोलाई अर्ली न्युनेटल पिरियड, यसलाई चाहिँ मेडिकल टर्ममा न्युनेटल पिरियड भन्छौँ र त्यस पछाडि 28 दिनसम्मकोलाई चाहिँ लेट न्युनेटल पिरियड भन्छौँ।
नेपालमा नवजात शिशुको अवस्थालाई कसरी लिन सकिन्छ?
अब नवजात शिशुको इन्डिकेटरलाई चाहिँ नेपाल कुनै पनि संसारमा कुनै पनि मुलुकमा एकदम सेन्सिटिभ इन्डिकेटरको रूपमा लिएको हुन्छ। त्यसमा न्युनेटल मोर्टालिटी रेट भन्छौँ हामीले, जुन नवजात शिशुको मृत्यु दर जुन चाहिँ प्रति हजार जीवित जन्ममा काउन्ट गरिन्छ, त्यसमा नेपालले उल्लेख्य सुधार गरिरहेकै छ। अब 2016को NDHS भन्छ, नेसनल डेमोग्राफिक हेल्थ सर्वे, त्यो अफिसियल जुन 10-10 वर्षमा गरिन्छ, त्यसको डाटा अनुसार हेर्ने हो भने 2016मा प्रति हजार जीवित जन्ममा 21 डेथ थियो, जुन चाहिँ आजको मितिमा आइपुग्दा लगभग लगभग 19मा झरेको छ। तर हाम्रो टार्गेट भनेको 2030सम्ममा त्यसलाई 12मा झार्नु छ, जुन कम चुनौतीपूर्ण चाहिँ छैन। नेपालले पक्कै पनि सुधार गर्दै गएको छ, तर पनि अझै सुधार गर्नुपर्ने चाहिँ ठाउँ प्रशस्तै देखिन्छ।
दर्शकवृन्द, नेपालको स्वास्थ्यको अवस्था हेर्दा बालबालिकाको स्वास्थ्यको स्थिति धेरै जस्तो भागमा दयनीय नै देखिन्छ। विश्वमा स्वास्थ्यले धेरै नै फड्को मारे पनि हाम्रो अल्पविकसित तथा विकास उन्मुख देश भएको कारणले हुन सक्छ यहाँ नयाँ नयाँ विशेषज्ञ डाक्टरहरूको आगमन हुने क्रम त जारी छ, तर बालबालिकाको स्वास्थ्यको स्थिति हेर्दा त्यति उल्लेख्य सुधार भएको देखिँदैन। नेपालमा सबै विषयमा एउटै डाक्टरले बिरामी जाँच्ने परिपाटी लामो समयदेखि नै रहिआएको छ। वर्तमान अवस्थामा हेर्दा बालबालिकाको रोगमा पनि दिन प्रतिदिन नयाँ नयाँ विशेषज्ञ डाक्टरहरू आइरहनु भएको छ। अहिलेको वर्तमान अवस्थामा डाक्टर साहब, नेपालमा नियोनेटोलोजिस्ट अथवा नवजात शिशु विशेषज्ञ कतिजना हुनुहुन्छ?
कतिजना त म ठ्याक्कै भन्न सकिनँ, यस्तो छ। यो नवजात शिशुको सम्बन्धमा पढाइ चाहिँ हाम्रो बाल रोग विशेषज्ञ एमडीको कोर्समा पनि सर्टेन ड्युरेसन चाहिँ त्यसमै हुन्छ।
हजुर।
त्यस पछाडिको विभिन्न कोर्सहरूमा 1 वर्षदेखि 3 वर्षसम्म यस्तो विभिन्न कोर्सहरू जुन एक ठाउँमा धरानमा पढाइ हुन्छ नेपालमा, अन्त चाहिँ विदेशमा मात्रै गएर पढ्नुपर्ने हुन्छ। त्यो गर्ने अब ठ्याक्कै एक्ज्याक्टली डाटा त म अहिले भन्न सक्दिनँ, तर मोटामोटी रूपमा नेपालमा चाहिँ 10-15 जना हुनुहुन्छ होला।
डाक्टर साहब, यो नवजात शिशु विशेषज्ञ जुन हजुरले स्पेसलिस्ट कोर्स गरेर भरतपुर अस्पतालमा कार्यरत गरिरहनु भएको छ, अहिलेको नवजात शिशुको नेपालको अवस्थालाई हेर्दा हजुरले कसरी देख्नुहुन्छ?
अनि निश्चय पनि मैले अघि पनि भनिहालेँ, नेपालले ओभरअल बाल स्वास्थ्यमै डेफिनेटली इम्प्रुभमेन्ट त गरि नै राखेको छ। त्यसमाथि एउटा मोर्टालिटी एउटा इन्डिकेटर भनेको चाहिँ जसलाई हामीले मापन गर्ने सूचक भन्छौँ, एउटा चाहिँ नवजात शिशुको मृत्युदर हो, अर्को चाहिँ इन्फेन्ट मोर्टालिटी भन्छ, 1 वर्ष मुनिको बालबालिकाको मृत्युदर, अर्को चाहिँ अन्डर 5 मोर्टालिटी भन्छ, 5 वर्ष मुनिको बालबालिकाको मृत्युदर। यो सबैमा नेपालले संसारको तुलनामा उल्लेख्य सुधार गरेकै छ। तर नवजात शिशुको मृत्युदरमा पनि अहिले हामी 2016मा 21 प्रति हजार जीवित जन्म थियो भने अब 2030मा पुग्नुपर्ने चाहिँ 12 छ, 12 प्रति हजार मृत्यु। त्यो पुग्नलाई कठिनै छ, तर नेपालले सुधार चाहिँ गर्दै गइरहेको छ। यस किसिमले हेर्दाखेरि नेपालले सुधार गरेको प्रशस्त उदाहरणहरू छन् र अझै पनि क्युरेटिभ सेक्टर, प्रिभेन्टिभ सेक्टर भन्छौँ हामीले, त्यसलाई चाहिँ अब जस्तै खोप लगाउने, खोपको कभरेज, नयाँ नयाँ खोप पनि आउँदैछ।
होइन, त्यसको कभरेज बढाउने र टर्सरी लेभल सेन्टरहरूमा चाहिँ भने जस्तो अब भरतपुर हस्पिटल जस्तो टर्सरी लेभल सेन्टरहरूमा चाहिँ जटिल किसिमको बालरोगको उपचार गर्ने जस्तो सेन्टर बनाउने, नेपालको अन्य जिल्लाहरूमा पनि अब त्यो गर्दै लाँदाखेरि अनि गाउँ गाउँमा चाहिँ प्रिभेन्टिभ मेजरहरू अपनाउन सकियो, न्युट्रिसन कुपोषण जस्ता समस्याहरूबाट बचाउन सकियो, अस्पतालमा आएर डेलिभरी गराउने कुराहरूमा प्रमोट गर्न सकियो अझै बढी भने चाहिँ निश्चय नै त्यो दर चाहिँ निकट भविष्यमा अझै कम हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
नवजात शिशुहरूलाई भइरहेको समस्या आमा बाबाले कसरी थाहा पाउन सक्छन् डाक्टर साहब?
प्रायः जसो आमा बुवाले चाहिँ जसले पहिला नै बच्चा स्याहार गरेको छ अथवा हजुरआमाहरूले जसले चाहिँ थुप्रै बच्चा बच्ची स्याहार गर्नुभएको छ उहाँहरूलाई चाहिँ धेरै जसो आफै आइडिया हुन्छ। तर हामीले भन्दाखेरि चाहिँ अब बच्चा बच्चीले सास फेर्नलाई गाह्रो मान्यो भने अथवा छिटो छिटो सास फेर्ने गऱ्यो भने अथवा हाम्रो कोही करङभन्दा मुनिको भाग हुन्छ कोखा हान्ने भन्छौँ हामीले, त्यसमा कोखा हान्यो भने अथवा बच्चाले पहिला दुध चुसिरहेको बच्चाले दुध चुसेन भने अथवा तारन्तार उल्टी गर्ने, जे खाए पनि उल्टी गरेको गरे, जे खाए पनि उल्टी गरेको गरे गऱ्यो भने तारन्तार बान्ता उल्टी हुने भन्छ, त्यो गऱ्यो भने। अर्को चाहिँ सानो बच्चाको ज्वरो आउने अथवा शीताङ्ग भयो भने, अब हामी आएर ज्वरो बढी कमन छ तर नवजात शिशुमा ज्वरोभन्दा पनि चिसोपना शीताङ्ग भन्छौँ जुन हातखुट्टा छाम्दाखेरि चिसो हुने, शरीर छाम्दा चिसो हुने त्यस्तो भयो भने अथवा शरीरमा पैतालासम्म पहेँलो भयो भने अथवा हातखुट्टा निलो भयो अररो भयो भने अथवा पाकेको धेरै फोकाहरू शरीरभरि आयो भने यो मध्ये कुनै पनि एउटा लक्षण भयो भने आमाबुवाले खतराको चिन्ह मान्नु पर्यो। अब त्यो बाहेक अरू सामान्य समस्या चाहिँ हुनसक्छ होइन, तर यी मध्ये अहिले जति मैले भने लक्षणहरू त्योमध्ये कुनै पनि एउटा भयो भने पनि नवजात शिशु भर्खर जन्मेको शिशुहरूमा चाहिँ त्यसलाई खतराको चिन्ह मानेर बालरोग विशेषज्ञबाट चेकअप गराएर उपचार गराउनु पर्ने हुन्छ।
यो नवजात शिशुमा देखिने सबै लक्षणहरूलाई हामी खतराको सूचकमा राख्न सक्छौँ या सक्दैनौँ?
होइन, पर्दैन, सबैलाई चाहिँ पर्दैन। अब जस्तै कतिपय लक्षण हुन्छ जुन चाहिँ सामान्य नै हुन्छ, जस्तै बच्चा जन्मिँदाखेरि कति बच्चाको शरीरमा निलो निलो टाटाहरू दागहरू हुन्छ, त्यसलाई हामीले मङ्गोलियन स्पट भन्छ, त्यो नर्मलै हुन्छ। बच्चा जन्मिने बित्तिकै थुप्रैले हाच्छिउँ गर्छन् होइन, त्यो हाच्छिउँ गर्नु पनि नर्मलै हो। आमा बुवालाई चिन्ता लाग्छ मेरो बच्चालाई किन गरिरहेको छ सुरुबाट हाच्छिउँ, हाच्छिउँ गर्नु पनि नर्मलै हो। कतिपय बच्चाहरूको जन्मेको केही दिनमा शरीरमा रातो रातो सानो सानो बिबिराहरू आउँछ होइन, त्यो चाहिँ दुई तिनवटा किसिमको हुन्छ, एउटा कपडाको एलर्जी गर्दा आउँछ, अरू पनि सामान्य जुन सामान्य कारणले त्यसले गर्दाखेरि पनि आउँछ। अनि कुनै पनि बच्चाले चाहिँ कहिलेकाहीँ एकचोटि दुईचोटि उल्टो गर्ने सामान्य नै मानिन्छ होइन। अब दुध खाएपछि हामीले बच्चालाई सानो नवजात शिशुलाई छातीमा यसरी टाँसेर छातीमा एकछिन ढकढक हानेर त्यो हामी डकार्ने भन्छौँ, ढ्याउ निकाल्ने, अङ्ग्रेजीमा बर्पिङ भन्छौँ हामीले, त्यसो गर्दाखेरि उल्टी हुने सम्भावना कम छ। नत्र दुध 24 घन्टामा एकचोटि दुईचोटि त्यसरी अलिअलि उल्टी हुने, जुन चाहिँ खाएको दुध चाहिँ दही जस्तो बनाएर उल्टी गऱ्यो भने त्यसलाई सामान्य नै मान्न सकिन्छ।
हजुर।
तर त्यो उल्टीमा हरियो आउने, रातो आउने, तारन्तर खाएको हरेक पटकै पछि उल्टी गर्ने भयो र अघि मैले भनेको जस्ता खतराका चिन्हहरू भयो भने त्यसलाई खतरा मान्न सकिन्छ। र अर्को कुरा चाहिँ जन्मेको केही दिनमा बच्चाहरूलाई पहेँलो देखिनु चाहिँ सामान्य नै हो होइन। पहेँलोको अलि पैतालासम्म छैन भने होइन, र शरीरको जन्मेको केही दिनमा आँखा र हात खुट्टा मुखमासम्म पहेँलो देखिने भनेको चाहिँ सामान्य नै हो। भनेपछि केही थुप्रै लक्षणहरू हुन्छन् जुन चाहिँ सामान्य नै हुन्छ, तर आमा बुवाले त्यसलाई थाहा पाउन सक्नुपर्छ र केही लक्षण चाहिँ खतराका चिन्ह हुन्छन्, त्यसलाई चाहिँ छुट्याउन सक्नुपर्छ।
नवजात शिशुहरूमा सम्भवतः सामान्य रूपमा देखिने जुन सङ्केतहरू हुन्छन्, एउटा त हामी पहेँलोपन भन्यौँ, यस्तै अरू हामीले हाम्रो व्यवहारिक जीवनमा कुन कुन लक्षणहरूलाई सजिलोसँग हामी देख्न सक्छौँ?
हो, त्यही मैले भर्खरै नै त्यसलाई लिस्ट आउट गरि नै हालेँ। एउटा पहेँलोपना सामान्यदेखि लिएर कडा किसिमको दुवै हुन्छ, त्यसलाई छुट्याउनु पर्ने हुन्छ।
हजुर।
जस्तै अब पहेँलोकै कुरा गर्नुहुन्छ भने अब परिवारमा पहिला बच्चालाई पनि त्यस्तै कडा किसिमको पहेँलो पदार्थ पहेँलोपन थियो, अथवा उसलाई पहेँलो भएर एनआइसीमा राखेर बत्तीले सेकाएर अथवा रगत फेरेर उपचार गर्नुपर्ने थियो, अथवा पहिला बच्चामा कुनै डेथ थियो जो चाहिँ हामीलाई कारण थाहा छैन, र यो बच्चामा पनि पहेँलो पदार्थ पहेँलोपन चाहिँ उसको पैतालासम्म भन्छौँ हामीले होइन, हत्केला र पैतालासम्म आयो, अथवा पहेँलो पनको साथसाथै दिशा सेतो आयो, बच्चालाई ज्वरो आयो, बच्चा लत्रक्क पऱ्यो, बच्चाले दुध खाएन भने चाहिँ पहेँलोपन आफैमा पनि खतरा हो। तर त्यसो केही छैन, बच्चा टाठो छ, दुध खाइरहेछ, छिटो छिटो सास फेर्ने छैन, बच्चा खेलिरहेछ, उल्टी गरेको छैन, दिशा पनि पहेँलो अथवा हरियो नै गरेको छ भने चाहिँ पहेँलोपन पैतालासम्म गएको छैन भने चाहिँ पहेँलोपनलाई सामान्य रूपमा मान्न सकिन्छ। त्यसै गरी मैले अघि भनिहालेँ शरीरमा कुनै कुनै बिबिराहरू आउँछन् जसलाई नर्मल्ली नै हामीले सामान्य रूपमा केही दिनमा हराउने बिबिरा मान्छौँ। कसै कसै मुखमा यहाँ माथि तालुमा पनि एउटा सानो बिबिरा हुन्छ सेतो, धेरै आमा बुवालाई चिन्ता लाग्छ किन यस्तो भयो, त्यो पनि सामान्य नै हो, त्यसलाई हामी एप्स्टिन पर्ल भन्छौँ मेडिकल भाषामा, तर त्यो पनि सामान्य नै हो।
कतिपय बच्चाहरूलाई, नवजात शिशुलाई चाहिँ आमा बुवाले नयाँ कपडा लगाइदिने क्रममा त्यो कपडाको एलर्जी भएर आउँछ, त्यो पनि किसिमको सामान्य नै समस्या मान्नुपर्छ त्यसलाई हामीले। र कतिपय अझै आमा बुवाले बालबालिकालाई तेल लगाइदिन चाहनुहुन्छ, त्यसरी तेल लगाउँदाखेरि कतिलाई तोरीको तेल लगाउँदाखेरि पनि यस्तो किसिमको सामान्य रातोपना छालामा एलर्जी किसिमको त्यस्तो आउन सक्छ, जसलाई पनि त्यसलाई पनि हामीले सामान्य नै रूपमा लिन्छौँ।
भनेपछि डाक्टर साहब, यो जोखिम हेरेर हामीले सघन उपचार कक्षामा कस्ता कस्ता बच्चालाई राखेर उपचार गर्न सक्छौँ?
हो, अब कतिपय त सामान्य नै भयो भनिहालेँ। त्यो बाहेक अलि सघन उपचार कक्ष भन्नाले नवजात शिशु 28 दिनसम्मको बच्चालाई जसलाई चाहिँ विशेष किसिमको निगरानी र उपचार आवश्यकता पर्छ, त्यस्तो बच्चालाई राखेर उपचार गर्ने ठाउँलाई सघन उपचार कक्ष भन्छौँ। त्यसमा अब नेपालको अहिलेसम्मको डाटा हेर्ने हो भने चाहिँ न्युनेटल मोर्टालिटी भने जुन नवजात शिशुको मृत्यु दरको कारणमध्ये एउटा चाहिँ महिना नपुगिकन समयभन्दा अगाडि नै जन्मिएको प्रिम्याच्योर बेबी भन्छौँ हामीले, जुन महिना नपुगिकन जन्मेको बच्चा बालबालिका एउटा कारण त्यो हो। दोस्रो कारण भनेको चाहिँ नवजात शिशुको इन्फेक्सनको कारण हो, सङ्क्रमण। र तेस्रो कारण भनेको चाहिँ बच्चा निसासिएर जन्मियो भने, यो तिनवटा प्रमुख कारण हो। यो तिनवटा कारणले गर्दा जन्मिँदाखेरि अथवा जन्मे पश्चात यस्ता केही समस्या भयो भने त्यो बच्चा बालबालिकालाई एनआइसीयूमा राखेर उपचार गराउनुपर्छ। त्यो बाहेक एकदम कडा किसिमको जन्डिस भयो भने पनि एनआइसीयूमा राख्नुपर्ने हुन्छ। सङ्क्रमण मैले अघि भनिहालेँ। र श्वास प्रश्वासको समस्या आयो भने त्यो बच्चालाई चाहिँ एनआइसीयूमा राखेर उपचार गराउनु पर्ने हुन्छ। धेरै सानो छ बच्चा जसले टेम्परेचर मेन्टेन गर्न सकेको छैन, सुगरको मात्रा गडबड भएको छ, ग्लुकोजको मात्रा, अनि त्यो बच्चाहरूलाई पनि एनआइसीयू राखेर उपचार गराउनु पर्ने हुन्छ। मुटुमा समस्या भएको, कुनै बच्चाको किडनीमा समस्या भएको र जन्मजातै अरू केही समस्या भएर लिएको आएको जन्मेको कन्जेनाइटल एनोमाली भन्छ जुन हामीले, त्यसको अरू जाँचहरू गर्नुपर्ने हुन्छ। र नवजात शिशुमा सिजर भन्छौँ हामीले, कम्पन आएको बच्चाहरूलाई पनि एनआइसीयूमा राखेर उपचार गराउनु पर्ने हुन्छ।
भनेपछि यो सघन उपचार कक्षामा जुन राखेर हामीले उपचार गरेका बच्चा हुन्छौँ र अभिभावकले तपाईँको यो जुन जेनेटिक लेभलबाट बुवा आमाबाट सजिलोसँग सरेर आउनुभएको खतरायुक्त जुन रोगहरू हुन्छ यसलाई सहज रूपमा उहाँहरूले छुट्याउन सक्नुहुन्छ कि यो सक्नुहुन्न?
होइन, त्यो त गाह्रो छ, त्यो चाहिँ गाह्रो छ होइन।
हजुर
त्यो चाहिँ आमा बुवाले छुट्याउनु भन्दा पनि क्लिनिसियन हामीहरूले नै छुट्याउँछौँ।
हजुर।
र उहाँको त्यस्तो बच्चाहरूको एनआइसीयूमा राखेर उपचार गर्ने क्रममा जुन आफै ठिक भएर जाने कतिपय समस्याहरू हुन्छन्, त्यो समस्यालाई हामीले पहिला उपचार गर्छौँ। त्यसरी उपचार गर्दाखेरि यदि इन्फेक्सन रहेनछ भने अथवा अरू कुनै कारण भेटिएन भने र आमा बुवा चाहिँ हामीले कन्स्याङ्गुइनिटी म्यारिज भन्छौँ, जसमा चाहिँ आमा र बुवाको कुनै नाता पर्ने थियो पहिला बिहेभन्दा अगाडि नै, र परिवारमा पनि त्यस्तो कुनै बच्चाहरू पहिला पनि त्यसरी जन्मेका थिए भने चाहिँ त्यो चाहिँ वंशाणुगत हुने सम्भावना बढी छ भनेर एउटा किसिमको निर्कल गरिन्छ। त्यसको साथसाथै बच्चाको प्रेजेन्टेसन हुन्छ। अब कुनै चाहिँ हेर्दाखेरि नै थाहा हुन्छ, कुनै कुनै चाहिँ बच्चाको चाहिँ अब दुध नखाने, जे खाए पनि उल्टी गर्ने, तारन्तार काम्ने, एकदम कडा किसिमको काम्ने हुने भयो भने चाहिँ बच्चा बच्चीलाई यो सामान्य इन्फेक्सन मात्र नभएर जन्मजात हुने समस्याहरू हुनसक्छ भनेर त्यो शङ्का गर्नुपर्ने हुन्छ। त्यो शङ्का गरेपछि केही विशेष किसिमको टेस्ट जुन चाहिँ अहिले हाम्रो चितवनमा हुँदैन, कुनै कुनै केही काठमाडौँमा हुन्छ, कुनै कुनै टेस्ट चाहिँ अझ इन्डिया पठाउनु पर्ने हुन्छ। त्यस्तो किसिमको टेस्ट गरेर त्यो सम्बन्धी फर्दर निदान र उपचार गर्नुपर्ने हुन्छ।
यो जुन वंशागत रूपमा देखा पर्ने रोग आफैमा जटिल छ र यो रोगहरू बच्चाको वृद्धि विकाससँगै बिस्तारै ती सिम्टमहरू देखिने हुन्छ र कोही बच्चाहरू 2-3 वर्षपछि गएर बोल्न नसक्ने, अपाङ्ग हुने जस्ता सिम्टमहरू देखिन्छ। यो सिम्टमहरूलाई विशेष त डाक्टरहरूले पहिले नै छुट्याउनु भयो भने त उपचारहरू अलिकति सहज हुन सक्छ र पछाडि यस्ता उपचार गर्न कतिको जटिल हुन्छ डाक्टर?
हो, निश्चय नै। अब यो तपाईँले निकालिहाल्नुभयो यो वंशाणुगतको चाहिँ निदान तथा उपचार सम्बन्धी धेरैजसो विकसित मुलुकमा हेर्नुभयो भने तपाईँले बच्चा जन्मेको केही दिनभित्रै उसको रगतकोबाट सर्टेन टेस्टहरू कुनै देशमा 5वटा, कुनैमा 10वटा, कुनैमा 15-20वटा, आफ्नो आफ्नो देशको क्यापेसिटी अनुसार र प्रोटोकल अनुसार त्यति टेस्ट जन्मदै उहाँहरूले चाहिँ टेस्ट गर्नुहुन्छ र त्यसलाई डायग्नोस गर्नुहुन्छ। त्यसको अर्थ किन, मतलब किन भन्दाखेरि नि जन्मिने बित्तिकै तुरन्तै केही दिनमा त्यसले लक्षण देखिँदैन, नदेखिन पनि सक्छ र देखिहाले पनि एकदम माइल्ड हुन्छ, भने एकदम सामान्य किसिमको हुन्छ। त्यतिखेर नै हामीले रोगलाई पिकअप गर्न सक्यौँ, पत्ता लगाउन सक्यौँ र उपचार गर्न सक्यौँ भने चाहिँ त्यो बच्चा पछि गएर त्यो सुस्त हुने होइन, वृद्धि विकासमा कमजोर हुने नहुन सक्छ। हो, त्यो गर्नलाई चाहिँ केही टेस्टहरू चाहिँ गर्नुपर्ने हुन्छ। सामान्य रूपमा भन्ने हो भने हामीले अब अहिले हाम्रो तर्फबाट हाम्रो मुलुकमा गर्न सक्ने, हाम्रो सेटअपमा गर्न सक्ने भनेको बच्चा जन्मिँदाखेरि एउटा थाइरोइड टेस्ट गर्न सक्छौँ। प्रायःजसो बच्चाहरूलाई चाहिँ अब हामी रिकमेन्ड के गर्छौँ भने बच्चालाई, आमा बुवालाई हुन्छ भने बच्चालाई पनि हुनसक्छ। यदि बेलैमा हामीले थाइरोइड टेस्ट गरेनौँ भने चाहिँ त्यो बच्चा पछि गएर सुस्त हुन सक्छ। तर टेस्ट गरेर पत्ता लगायौँ, समयमा उपचार गरौँ भने चाहिँ त्यो थाइरोइड हर्मोनले चाहिँ बालबालिकाको वृद्धि विकास होइन, डेभलपमेन्ट भन्छ, दिमागको विकासमा एकदमै महत्त्वपूर्ण रोल खेलेको हुन्छ। भनेपछि जन्मेको केही दिनमा केही महिनामा त्यसरी उपचार गर्न सकियो भने उसको चाहिँ वृद्धि विकास नर्मल हुन्छ। त्यस्तै गरी अरू गर्न सक्ने भनेको हामीले कानको इभ्यालुएसन गर्न सक्छौँ होइन। हरेक जन्मेको बच्चालाई कानको इभ्यालुएसन गर्नुपर्छ खासमा। त्यस्तै आवश्यकता अनुसार धेरै समय एनआइसीमा राखेको बच्चा, सानो बच्चा छ भने उसको आँखाको चेक गर्नुपर्ने हुन्छ होइन।
हजुर
त्यसै गरी बच्चाहरूमा हरेक जन्मेको बच्चाहरूलाई चाहिँ खासमा क्रिटिकल कन्जेनाइटल हार्ट डिजिज भन्छौँ हामीले चाहिँ, उसको मुटुमा चाहिँ एकदमै कडा किसिमको समस्या छ कि छैन भनेर चाहिँ सामान्य पल्स अक्सिमिटरले जाँच गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
यो सबै गर्नलाई चाहिँ हामीले आफूसँग कन्ट्याक्टमा आएको बालबालिका चाहिँ गरि नै रहेका छौँ होइन। र योभन्दा बढी गर्नलाई चाहिँ हाम्रो रिसोर्सको लिमिटेसन चाहिँ छ। त्यसको लागि चाहिँ अब अहिलेसम्म नेसनल गाइडलाइन पनि बनेको चाहिँ छैन, तर हामीले आफ्नो रिसोर्समा भएको जति मिलेको जति टेस्टहरू चाहिँ गरि नै राखेको छौँ।
डाक्टर साहब, यो जुन अहिले हामीले मातृ स्वास्थ्य भनेर जुन आमाको जुन सरकारीमा जुन डेलिभरीको एउटा विशेष निगरानीमा जुन सरकारले एउटा लिएको छ, यसबाट जुन बच्चाहरू जुन सरकारीमा डेलिभरी भएर डिस्चार्ज हुने बेला बच्चाहरूको विशेष त कुनै प्याकेजहरू टेस्ट गर्ने परिपाटी त बनेको छैन।
अहिलेसम्म बनेको छैन, मैले भनिहालेँ।
हजुर
अहिलेसम्म चाहिँ हामीले चाहिँ हाम्रो कन्ट्याक्टमा आएको पेसेन्टहरूलाई चाहिँ जस्तै अब आइसियुमा भर्ना गरेर राखेको छौँ हामीले, नियोनेटल वार्ड भन्ने छ होइन, त्यो चाहिँ त्यसलाई चाहिँ सामान्य किसिमको उपचार चाहिँ गर्नुपर्ने, तर विशेष किसिमको आइसियुभित्र राखेर मोनिटरिङ गर्नुपर्ने, त्यसलाई लेभल 1 केयर पनि भन्छौँ।
हजुर हजुर
त्यसमा चाहिँ हामीले थाइरोइड फङ्सन टेस्ट चाहिँ पठाउने गरेको छौँ।
हजुर
त्यसले चाहिँ मैले अघि पनि भनिहालेँ, 4000 नवजात शिशुको जन्ममा एकजनामा देखिन सक्छ त्यो। तर त्यो कस्तो किसिमको त्यो सुस्तपना हुन्छ भने नि त्यसलाई उपचार गरेर चाहिँ पुरै ठिक हुन्छ क्या त्यो, समयमा उपचार गर्न सक्यो भने।
हजुर
त्यस्तो पिकअप गर्नलाई चाहिँ हामीले त्यो चाहिँ टेस्ट सुरु गरेका छौँ। त्यो बाहेक हामीले पल्स अक्सिमेट्री स्क्रिनिङ गर्छौँ र आफूसँग कन्ट्याक्टमा भएको सबै डेलिभरी भएको पेसेन्टलाई हामीले चाहिँ अर्को चाहिँ विशेष किसिमको पाइप घुसाएर होइन, त्यो दिशा गर्ने ठाउँमा मालफर्मेसन छ कि छैन, त्यो नबनेको पो छ कि अथवा यहाँ पाइप खानाको नलीमा पाइप राम्ररी नबनेको छ कि अनि त्यो पनि टेस्ट गर्छौँ।
हजुर
त्यो टेस्ट गऱ्यौँ भने चाहिँ के हुन्छ, त्यसमा कुनै छुट्टै रगतको टेस्ट गर्ने होइन, पाइप घुसाएर हामीले टेस्ट गर्छौँ, क्लिनिकल इक्जामिनेसन गरेर टेस्ट गर्छौँ। त्यसो गर्दाखेरि चाहिँ जन्मेको केही घन्टामै हामीले थुप्रै, मैले आएपछि नै 5-4 जना बच्चाहरूलाई त्यो तुरुन्तै पत्ता लगाएर हामीले काठमाडौँ अपरेसन गर्न पठाएका छौँ। भनेपछि यसरी हाम्रो लेभलमा हुने टेस्टहरू चाहिँ हामीले गरि नै राखेका छौँ।
हजुर। भनेपछि डाक्टर साहब, यो जुन नवजात शिशुहरू हुनुहुन्छ उहाँहरूलाई उहाँको अभिभावकले घरमा कसरी स्वास्थ्यमा विशेष निगरानी पूर्ण रूपमा केयर गर्न सक्नुहुन्छ?
हो, अब मैले सबै बालबालिका अभिभावकलाई चाहिँ भन्ने गरेको कुराहरूमा चाहिँ एउटा चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छ, आमाको मात्रै दुध 6 महिनासम्म खान दिनुपर्छ। अब मैले अहिलेसम्म देखेको अनुभवमा चाहिँ हामी जति बढी चाहिँ चिन्तित हुन्छौँ उति हाम्रो आमाको दुध आउँदैन र अलिकति पढे लेखेको बुझ्नेको मान्छेको घरमा नै झन् बोतल फिडिङको समस्या, फर्मुला फिडिङ दिनुपर्ने समस्या चाहिँ देखेको हुन्छ। तर हरेक बच्चालाई आमाको दुधले पुग्छ भनेर निर्धक्कताले दियो भने डेफिनेटली पुग्छ। 6 महिनासम्म दिनै पर्छ, 6 महिनासम्म दुध दिने हो, आमाको दुध मात्रै दिने हो, एउटा कुरा। दोस्रो कुरा चाहिँ नियमित खोप लगाउनुपर्छ, नियमित खोप लगाउनुपर्छ दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ बच्चाको नियमित चेकअप गराउनुपर्छ, वेट गेन अनुसार भएको छ कि छैन, डेभलपमेन्ट भएको छ कि छैन, त्यो नियमित गराउनुपर्छ। चौथो कुरा भनेको हाम्रो गाउँघरमा चलन छ एउटा चाहिँ तोरीको तेल लगाइदिने। मैले अघि पनि भने सकेसम्म तोरीको तेल हामी रिकमेन्ड गर्दैनौँ, बरु नरिवलको तेल अथवा अरू कुनै बेबी ओइल जो चाहिँ अलिकति नरम हुन्छ, त्यसले बच्चाको छालामा ऱ्यासेस आउँदैन, त्यस्तो तेल लगाइदिने हो। त्यसपछि पाँचौँ कुरा भनेको चाहिँ बच्चाको अब हाम्रो चलन चाहिँ आँखामा गाजल लगाइदिने छ, कतिपयले कानमा तेल, कतिले त आँखामा पनि तेल हालिदिनुहुन्छ, त्यो नगर्ने नै हो। गाजल लगाउँदाखेरि यहाँको आँसु बग्ने त्यसमा ह्याम्पर हुन्छ र कानमा तेल हाल्दाखेरि त्यसले पनि त्यहाँ फङ्गल इन्फेक्सनहरूको ग्रोथ हुनसक्छ, त्यही भएर त्यो पनि नगर्ने। र बच्चालाई चाहिँ हरेक आमाको दुध मात्रै खाएको बच्चाहरूलाई चाहिँ भिटामिन डी चाहिँ कम्तीमा 1 वर्षसम्म चाहिँ सप्लिमेन्ट गर्नुपर्छ। त्यो बाहेक अघि मैले भनिहालेँ खतराको चिन्हहरू देखेको अवस्थामा चाहिँ तुरुन्तै अस्पताल आउने, नभए चाहिँ जन्मेको 3 दिन, 7 दिन, 14 दिनमा चाहिँ नवजात शिशुलाई चाहिँ चिकित्सकसँग राय सल्लाह लिनुपर्ने हुन्छ। यो बाहेक मैले दिने अर्को एउटा सल्लाह भनेको चाहिँ साना बालबालिकाहरूलाई चाहिँ इन्फेक्सनबाट जोगाउने चाहिँ तपाईँ हाम्रो कर्तव्य हो। हामी इन्फेक्टेड भयो भने बच्चा पनि इन्फेक्टेड हुन्छ, त्यही भएर आफूलाई इन्फेक्टेडबाट बचाउनलाई र रुगाखोकीबाट बचाउनलाई चाहिँ मैले बच्चालाई खेलाउने आमा भन्छु, मुख्य आमालाई त गर्नै पर्यो। त्यसपछि अरू चाहिँ बच्चासँग धेरै बाबा बस्नुहुन्छ अथवा हजुरआमा बस्नुहुन्छ, उहाँहरूलाई पनि रुगाखोकीको विरुद्ध इन्फ्लुएन्जाको भ्याक्सिन भन्छौँ, त्यो रिकमेन्ड गर्छौँ।
जसले गर्दा 6 महिनासम्म चाहिँ आमा बुवाको त्यो लाई रोगबाट बचेर बच्चालाई लाग्दैन र 6 महिना भएपछि बच्चा आफैलाई त्यो रोगबाट बचाउनको लागि रुगाखोकीबाट इन्फ्लुएन्जाबाट बचाउन इन्फ्लुएन्जाको भ्याक्सिन लगाउनुपर्छ। र अर्को हामीले गर्नै पर्ने हाम्रो गाउँठाउँमा देखेको चलन चाहिँ के हुन्छ भने बच्चा हेर्दाखेरि पहिलोपटक हेर्दा बच्चाको मुख हेर्ने भनेर हातैमा पैसा दिने, सानो बच्चालाई सुरुबाट मोबाइल खेलाउन दिने, त्यो चाहिँ राम्रो बानी होइन, त्यसलाई चाहिँ हटाउनै पर्छ। किनभने पैसा र मोबाइल भनेको इन्फेक्सनको एकदमै कमन सोर्स हो, जसबाट बच्चालाई टाढै राख्नुपर्छ। र बच्चालाई बचाउनको लागि चाहिँ पहिला जो मान्छे पनि भेट्न आउँदाखेरि बिमारी भएको, ज्वरो आएको, रुगा खोकी लागेको मान्छे पनि भेट्नै नदिने एउटा कुरो। दोस्रो कुरो आफूले पनि भेट्न जाँदाखेरि हात राम्ररी साबुन पानीले धोएर सेनिटाइजरले सफा गरेर मात्रै जाने। अहिले झन् यो कोरोनाको यत्रो कहरमा त झन् यसलाई झन् अझै स्ट्रिक्टली पालना गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, धेरै जस्तो अभिभावकहरूले मनमा कौतूहलता भइरहेको कुरा भनेको जस्तो बच्चालाई घाममा कसरी सेक्ने, तेललाई कसरी लगाउने भन्ने कुराहरू हुन्छ। यो घाममा सेक्न उचित हो या अनुचित हो?
होइन, डेफिनेटली यसमा चाहिँ घाममा सेक्ने भन्ने हेर्दाखेरि त्यसले भिटामिन डी दिन्छ घामबाट, त्यसमा एउटा फाइदा त्यो नै छ।
हजुर
तर घामबाट सेक्दा कुनै पनि हानिकारक विकिरणहरू पनि आउँछ जुन चाहिँ हामीले लेखालेख जोगाड गर्न सक्दैनौँ, एउटा कुरा।
हजुर
दोस्रो कुरा भनेको घामबाट सेकाउँदाखेरि चाहिँ हामीले ख्याल गर्न पर्ने भनेको चाहिँ बच्चालाई चर्को घाम भयो भने त्यसले बच्चालाई ज्वरो आउने, शरीरबाट पानी सुक्ने, होइन, त्यो भयो भने बच्चालाई झन् हाम बढी गर्छ। जस्तै धेरै जसो मलाई अभिभावकले सोध्नुहुन्छ मेरो जन्डिस छ, मैले होइन मैले एउटा त के बार्ने भनेर सोध्नु पर्नुहुन्छ आमा बुवाले, केही बार्न पर्दैन भन्छु मैले, होइन।
हजुर हजुर।
जन्डिसमा आमाले बार्ने नै होइन, आमाले नबारिकन सबै पहिला जे जे खाना हुन्थ्यो सबै खाँदाखेरि प्रशस्त दुध आउँछ, प्रशस्त दुध भएर बच्चालाई प्रशस्त दुध दिन पाइयो भने जन्डिस आफै कम हुन्छ। त्यही भएर बार्नु चाहिँ हानिकारक छ एउटा कुरा। दोस्रो कुरा घाममा सेकाउँदा के हुन्छ भनेर सोध्नुहुन्छ, घाममा सेकाउनु नमिल्ने होइन हुन्छ, तर पारिलो घाममा सेकाउने भन्छौँ हामीले, जसले गर्दाखेरि चाहिँ बच्चालाई लामो समय एक्सपोज नगर्ने। त्यसले दुईवटा, चिसो रहेछ भने घाम होइन, घाममा पनि अलिक सुरुमै बिहानै सेकाइयो अथवा बेलुका सेकाइयो भने त्यसले चिसो हुनसक्छ शीताङ्ग। दोस्रो कुरा चर्को घाममा सेकाइयो भने त्यसले बच्चाको शरीरमा तापक्रम उत्पन्न गरेर शरीरबाट पानी सोसेर बच्चालाई चाहिँ झन् हाम बढी गर्न सक्छ, होइन। त्यो कुरा चाहिँ घाममा सेकाउने सवालमा चाहिँ त्यो। तेल लाउने सवालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि तेलले केही फाइदाहरू गर्छ, जस्तै जाडो ठाउँ छ, अथवा जस्तै अब यो अहिले चितवन नभएर हुम्ला छ, जुम्ला छ, जहाँ चिसो ठाउँमा छ भने तेल लगाउँदाखेरि त्यसले चाहिँ चिताङ्ग हुनबाट बचाउँछ बालबालिकालाई, नवजात शिशुलाई विशेष गरी, होइन। त्यो चाहिँ फाइदाको कुरा भयो। र त्यसको बेफाइदा भनेको चाहिँ कुनै कुनै तेलले बच्चालाई एलर्जी गर्न सक्छ, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब अहिलेसम्म मैले हाम्रो अनुभवले चाहिँ तोरीको तेलले अलिक बढी चाहिँ रियाक्सन गराउँछ, एलर्जी जस्तो निकाल्छ भन्ने छ। त्यही भएर नरिवलको तेल अथवा अरू बेबी ओइलहरू त्यो लगाउँदाखेरि चाहिँ बेटर हुन्छ।
दर्शकवृन्द, बालबालिकालाई राम्रोसँग स्वास्थ्यमा ख्याल गर्न सकिएन भने बच्चाहरू सङ्क्रमित मात्रै होइन, उनीहरूको भविष्य नै खतरायुक्त रहन सक्छ। यसैले आफ्नो नानी बाबुहरूलाई समयमै विशेष गरेर स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ। डाक्टर साहब, अहिले धेरै जस्तो नयाँ जुन आमाहरूले हुन्छ उहाँहरूले बच्चालाई दुध नखुवाएर अन्य कृत्रिम दुधहरूतिर अलिकति चलनचल्ती बढिरहेको छ, किनभने उनीहरूको आमाको जुन स्तनपान गराउँदा आफ्नो ब्रेस्टको साइजहरू आकारहरू बिग्रिन सक्छ भनेर उहाँहरूले कृत्रिम दुधहरू प्रयोग गर्न रुचाइरहनु भएको छ। यसलाई हजुरले कसरी बुझ्नुहुन्छ?
अब त्यो चाहिँ मलाई जानकारी छैन, हामीले अहिलेसम्म पढेको अध्ययन अनुसन्धानबाट त्यस्तो कुनै पनि कुरा देखिएको छैन।
हजुर
र आमा बच्चाको तर्फबाट भन्ने हो भने चाहिँ बच्चालाई आमाको दुध जतिको समान अरू केही हुँदै हुँदैन। हामीले त सिधै भन्छौँ आमाको स्तनपान अमृत समान भनेर।
हजुर
अनि त्यसले चाहिँ दुधको मात्रै काम गर्दैन। आमाको दुधमा चाहिँ 6 महिनासम्म बच्चालाई पुग्ने सम्पूर्ण न्युट्रिसन हुन्छ। अब एउटा भिटामिन डी भन्ने मैले त्यो बाहेक होइन प्रायः जसो सबै न्युट्रिसन हुन्छ।
हजुर
अर्को कुरा भनेको त्यसले चाहिँ रोगसँग लड्ने क्षमता प्रोभाइड गर्छ भने त्यसबाट आउने जुन एन्टिबडी हुन्छ आमाको दुधबाट बच्चाको शरीरमा जान्छ र जन्मेको केही महिनासम्म होइन, केही महिनासम्म चाहिँ बच्चालाई रोगबाट बचाउने काम गर्छ।
हजुर
तपाईँले हेर्नुभयो भने कुनै कुनै खोप हामीले 6 हप्तामा लाउँछौँ होइन, कुनै कुनै 9 महिनामा लाउँछौँ, त्यो बेलासम्म चाहिँ आमाको शरीरबाट आएको एन्टिबडीले बच्चालाई बचाउँछ भनेर त्यसो गरेको हो।
हजुर
यदि स्तनपान नगराउने हो भने त्यो पनि त्यति राम्रो मेसेज इफेक्ट आउँदैन बच्चामा।
हजुर।
र त्यसो हुँदाखेरि बच्चालाई बारम्बार सङ्क्रमण हुने, रोगसँग लड्ने क्षमता कम हुने, कतिको त वेट गेन पनि राम्रो नहुने त्यस्तो समस्या हुनसक्छ।
त्यो बाहेक ब्रेस्ट फिडिङले गर्दाखेरि आमा र बच्चाको बन्डिङ हुने कुरा, जति राम्रो बन्डिङ भयो उति बढी दुध आउने कुरा, जति बढी दुध आयो उति बच्चाको ग्रोथ राम्रो हुने कुरा, र ग्रोथ मात्रै होइन दिमागको विकास डेभलपमेन्ट पनि एकदम स्मुथली हुन्छ आमाको दुधबाट, अरूबाट चाहिँ त्यतिको चाहिँ हुँदैन।
भनेपछि डाक्टर साहब, यो बच्चालाई कति वर्षसम्म आमाको दुध खुवाउन उचित हुन्छ?
आमाको दुधको सवालमा चाहिँ अब 6 महिनासम्म चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छ, आमाको दुध मात्रै दिनु पऱ्यो।
हजुर।
6 महिना भएपछि चाहिँ सप्लिमेन्ट्री फिडिङहरू अरू फिडिङ बिस्तारै सुरु गर्छौँ हामीले, तर आमाको दुध पनि कन्टिन्यू गर्छौँ। आमाको दुध चाहिँ कम्तीमा 2 वर्षसम्म दिँदा चाहिँ राम्रो हुन्छ।
दर्शकवृन्द, अहिलेको अवस्थामा कोभिड-19ले यतिखेर विश्वमा निकै नै समस्या ल्याइरहेको छ र अहिलेको अवस्थामा हाम्रो बालबालिकाहरूलाई विशेष त घरभित्रै कसरी खेलाउने, कसरी बोलाउने भन्नेतिर हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। डाक्टर साहब, अब हामी आफ्नो बालबालिकाहरूलाई कसरी अहिलेको यो कोभिड-19ले आफ्नै घरभित्र कसरी खुसीमा राख्न सक्छौँ?
एक्ज्याक्टली, यो एकदम महत्त्वपूर्ण कुरा हो। विगत लगभग 2.5 महिनादेखि सब तपाईँहरू हामी धेरैजसो चाहिँ घरभित्रै लाग्छौँ। हामी त कामको सिलसिलामा अफिस त जानै छ, हस्पिटल त जानै परिन्छ, तर धेरै अभिभावक बालबालिकाहरू घरमै हुनुहुन्छ। उहाँहरूलाई सुरुमा एक किसिमको धेरै नै त्रास थियो, अहिले पनि त्रास कायम नै छ, त्यो बढ्ने घट्ने क्रम जारी छ। त्यस्तै किसिमको मनोवैज्ञानिक त्रास चाहिँ बालबालिकाहरूमा पनि हुन्छ। त्यही भएर हामीहरूले चाहिँ बालबालिकाको नलेज अनुसार, उसको उमेर अनुसार यो कोरोनाको बारेमा केही न केही चाहिँ पोजिटिभ मेसेज चाहिँ दिनुपर्ने हुन्छ उहाँहरूलाई। उहाँहरूलाई पनि यो एक किसिमको यो रोग हो, यसैले यसरी बच्नुपर्छ होइन, 3 वर्षभन्दा माथिको बच्चाहरूलाई मास्क लगाउन सिकाउनुपर्छ, भिडभाडमा नजाने भन्ने कुरा त्यो जगाउनुपर्छ। अब त्यसको साथसाथै यो एउटा मौका पनि भन्छु म अभिभावकहरूलाई, जुन हामी पहिला साह्रै बिजी हुन्थ्यौँ, घरमा बालबालिकाहरूलाई समय दिन पाउँदैन थियौँ होइन। त्यस बेलामा अब तपाईँ हामीलाई थाहा चाहिँ छ, घर भनेको चाहिँ बालबालिकाको पहिलो स्कुल पनि हो। यसमा हामीले दैनिक जीवनका यापनका कुराहरू चाहिँ सिकाउन सक्छौँ। सानो करेसाबारी छ भने कसरी फुल गोड्ने, कसरी फुल लगाउने त्यो कुरा सिकाउन सक्छौँ। बालबालिकासँगै बसेर उनीहरूसँग बसेर ड्रइङ गर्ने, उनीहरूसँग खेलिदिने, उनीहरूले गीत गाउन चाहन्छ भने आफू पनि त्यसमा गीत सरिक भएर गीत गर्न लगाइदिने। यसरी त्यो गऱ्यो भने बालबालिकाको होलिस्टिक डेभलपमेन्टले एकदमै राम्रो पोजिटिभ इफेक्ट हुन्छ। र सकेसम्म धेरै चाहिँ यो सोसियल मिडियाहरूबाट, फेसबुक भनौँ, टेलिभिजन भनौँ, अदरवाइज अदर इन्टरनेटहरू होइन, र मोबाइलको अरू धेरै गेम्सहरूमा चाहिँ बालबालिकालाई धेरै इन्भल्भ नगराउने। त्यसले गर्दाखेरि चाहिँ उसको त्यो लतबाट हटाउनलाई पनि हामीले ग्राउन्डमा आएर खेल्ने, जस्तै घरभित्रभित्र हामी क्यारम बोर्ड खेल्न सक्छौँ, अघि मैले भनिहालेँ ड्रइङ लगायत अरू सामान्य त्यो आर्टवर्कहरू गरेर आमा बुवा उसित खेलेर त्यो आर्टवर्क गरिदियो भने चाहिँ बालबालिकाले एकदम सकारात्मक विकासको चाहिँ प्रभाव पर्छ।
डाक्टर साहब, अहिले यो जुन कोभिड-19 छ, कोभिड-19ले अहिलेको अवस्थामा बालबालिकाको स्वास्थ्यमा कति जोखिम निम्त्याएको छ नेपालको अवस्थामा रहेर हामीले हेर्दा?
नेपालमा साथै विश्वमा पनि बालबालिकाहरू सङ्क्रमण नगरेको होइन, सङ्क्रमण गरेकै छन् बालबालिकाहरूले पनि। तर अहिलेसम्मको डाटा हेर्दाखेरि बालबालिकाहरूलाई चाहिँ सङ्क्रमणको जोखिम को असर भनौँ न, सिरियसनेस भन्छौँ जुन हामीले चाहिँ, त्यो वयस्कको तुलनामा केही कम देखिएको छ पक्कै पनि हो। तर त्यसको अर्थ चाहिँ हुन सक्दैन भन्ने चाहिँ होइन। बालबालिकाहरूमा पनि अब ठुलो मान्छेमा जस्तै कुनै पहिलादेखि कुनै क्रोनिक इलनेस भयो भने, जस्तै कुनै कुनै बालबालिकाहरू चाहिँ कुपोषण होला, कुनै कुनैलाई चाहिँ पहिल्यैबाट क्यान्सर होला, कुनै कुनै बालबालिकाहरूले रोगसँग लड्ने क्षमता कम भएको होला, त्यस्तो बालबालिकाहरूलाई चाहिँ कोभिडले बढी असर गर्छ। वयस्कमा पनि त्यस्तै नै हो। त्यसको साथसाथै कुनै कुनै बालबालिकाहरू चाहिँ विभिन्न किसिमको चाहिँ इन्फ्लामेटरी सिन्ड्रोमहरू भन्छौँ हामीले, त्यस्तो असर पनि देखिएको छ।
हजुर
तर नवजात शिशुको बारेमा भन्नुहुन्छ भने तपाईँले अब नवजात शिशुलाई चाहिँ आमाको दुधबाट कोरोनाको भाइरस सरेको अहिलेसम्म पाइएको छैन, एम्नियोटिक फ्लुइडबाट पनि सरेको पाइएको छैन, र जन्मेपछि आमाको अथवा बच्चालाई स्याहार गर्ने अरू मान्छेबाट सङ्क्रमण भएको पाइएको छ। त्यही भएर जन्मे पश्चात गरिने आमालाई सङ्क्रमण भए पनि जन्मे पश्चात गरिने स्याहारमा चाहिँ नवजात शिशुलाई कोरोना सर्ने नसर्ने चाहिँ धेरै कुरा ठुलो डिपेन्ड गर्छ।
हजुर। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। मैले हजुरलाई अगाडि ल्याउन नसकेको कुरा र तपाईँले भन्न खोज्नुभएको केही बाँकी छ भने राख्न सक्नुहुन्छ?
अब अहिले मैले अघि त एउटा त्यो कोरोनाको यो बेलामा घरमै बसेर कसरी बालबालिकाहरू ख्याल गर्ने त्यो चाहिँ मैले भनि नै हालेँ।
हजुर।
त्यसै गरी नवजात शिशुको पनि तपाईँहरूले अब बुझ्नुपर्ने कुरा चाहिँ डेन्जर साइन्स नै हो अझै पनि। आज नवजात शिशु विशेष भावनाले नवजात शिशुको डेन्जर साइन्स म तपाईँहरूलाई फेरि एकचोटि भन्छु। बालबालिकाहरूलाई धेरै कुराहरू गर्छन्, जस्तै हाच्छिउँ गर्छन् होइन, कहिलेकाहीँ उल्टी गर्छन्, कहिलेकाहीँ दिनमा 5-7 चोटि पातलो दिशा गर्छन्, त्यसमा केही चिन्ता गर्नु पर्दैन, त्यो प्रायः सबैले गर्छन्। दुध खानिदिइराख्नु पऱ्यो होइन, दुध राम्ररी चुस्या छ भने, बच्चा टाटै छ भने, वेट गेन भइरहेछ भने समस्या हुन्न। तर नवजात शिशुमा यदि ज्वरो आएछ भने अथवा ज्वरोभन्दा पनि बढी कमन हातखुट्टा चिसो भने, शीताङ्ग छ भने होइन, बच्चा पहिला चलिरहेको थियो लत्रक्क पऱ्यो चलेन भने, अलि उठ्नलाई पनि झकझगाउनु पऱ्यो, सुस्त अथवा बेहोस भयो भने, जे खाए पनि तारन्तार उल्टी गऱ्यो भने अथवा उल्टीमा हरियो अथवा रातो देखियो भने अथवा दिशामा रातो देखियो भने अथवा शरीरमा पाकेको फोकाहरू आयो भने अथवा अरहरो हुने, ज्यान अरहरो हुने, हातखुट्टा निलो हुने भयो भने अथवा बच्चालाई चाहिँ सास फेर्न गाह्रो भयो, छिटो छिटो सास फेरेर कोखा हान्यो भने चाहिँ यो मध्ये कुनै एउटा लक्षण देखियो भने पनि तुरुन्तै अस्पताल आउनु पऱ्यो। त्यसबाहेक एउटा हामी कलर अफ नियोनेटोलोजी पनि भन्छौँ, केही कलर सम्बन्धी कुराहरू पनि छ। बच्चा बच्चीको दिशा पहेँलो र रातो हुनसक्छ, त्यो नर्मल हो, तर दिशा सेतो राम्रो होइन। बच्चा बच्चीको हात खुट्टा पिङ्क हुनुपर्छ, तर निलो भएको त्यो राम्रो होइन, त्यो निलो हुनु हुँदैन। बच्चा बच्चीको आँखा सेतो हुन्छ, माइल्ड पहेँलो हुन्छ, तर हात खुट्टा पहेँलो धेरै भयो, पैतालासम्म पहेँलो भयो भने त्यो राम्रो होइन।
हजुर
बच्चा बच्चीको छालाको कलर चाहिँ पिङ्क हुनुपर्छ, मैले भनिहालेँ, एउटा निलो, त्यसै गरी कालो धब्बाहरू दागहरू भए पनि त्यो राम्रो होइन। यसरी कलर अफ नियोनेटल भने चाहिँ बच्चा आमा बुवालाई चाहिँ सम्झिन सजिलो हुन्छ भनेर हामीले एउटा एक्रोनिम जस्तो बनाएर भनेको छौँ।
डाक्टर साहब, अहिलेको वर्तमान अवस्थामा आफ्नो व्यस्तताको बावजुद पनि यस टेलिभिजनको हाम्रो स्वास्थ्य हाम्रो डाक्टरलाई समय दिनुभयो र वर्तमान सेरोफेरोमा रहेर विभिन्न नयाँ नयाँ कुरामा जानकारी दिनुभयो। यसको लागि मेरो र अहिलेको टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरूको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँछु।
धन्यवाद मेरो पनि। हस्।
दर्शकहरू, विभिन्न विषयमा स्वास्थ्य सम्बन्धी कुराकानी र स्वास्थ्यको समस्याको समाधानको लागि विभिन्न विशेषज्ञ डाक्टरसँग कुराकानी गर्दै आइरहेको थियौँ। धेरै दर्शकहरूले हाम्रो यस स्वास्थ्य अभियान पेजबाट बाल बालिकाको विशेष कार्यक्रममा धेरै नै उत्सुकता सम्बन्धी क्वेसनहरू पठाउनु भएकोमा हामीले आजदेखि बाल स्वास्थ्य विशेष कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो डाक्टरलाई अगाडि लिएर आएका छौँ। यस कार्यक्रममा अहिलेको वर्तमान अवस्थामा आफ्नो नानी बाबुलाई कसरी ख्याल गर्न सकिन्छदेखि लिएर आफ्नो बच्चाहरू बढुन्जेलसम्म बच्चा समयअनुसार कतिको तौल बढ्नुपर्छ, बच्चाको खानपान, स्वास्थ्यको स्थिति र यस्तै धेरै कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। यी विभिन्न कुराहरूलाई लिएर हामीले हाम्रो स्वास्थ्य हाम्रो डाक्टरलाई राख्ने जमर्को गर्नेछौँ। अर्को हप्ता नयाँ विषयमा बालबालिकामा देखिने समस्या र त्यसको निदानको लागि फेरि उपस्थित हुनेछौँ। तपाईँलाई कुनै पनि जानकारी लिन चाहनुभयो भने स्वास्थ्य अभियानको पेजमा गएर तपाईँहरूले सुझाव सल्लाह दिन सक्नुहुनेछ अथवा स्वास्थ्य अभियानकै पेजमा रहेको मोबाइल नम्बर 98 14 22 17 10बाट आफ्नो सुझाव सल्लाह दिन सक्नुहुन्छ। आफ्नो नानी बाबुमा देखेका समस्या र तपाईँले भोग्नुभएका पीडाहरूलाई पनि तपाईँहरूले राख्नुभयो भने तपाईँहरूको विचारलाई हामी जस्ताको तस्तै डाक्टरका अगाडि लिएर चिरफार गर्ने जमर्को गर्नेछौँ। यति भन्दै तपाईँको यो हप्ता शुभ रहोस् भन्दै कार्यक्रमबाट म सन्तोष बिदा हुने अनुमति लिन्छु। हस्त।